हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी टाइप कास्टिङको र सी प्रोग्रामिङको टाइप कास्टिङका डिफ्रेन्ट टाइप्सहरूको बारेमा पढ्नेछौँ। तिमीहरूलाई बुझ्न सायद गाह्रो भयो होला फर्स्ट लाइन भन्दाखेरि टाइप कास्टिङको टाइप्स। जस्तै हामीले के को टाइप्सहरू पढ्छौँ त, जस्तै भन्न खोजेको मैले सिमिलरली जस्तै हामी नाउनको टाइप्स पढ्छौँ, प्रोनाउनको टाइप्स पढ्छौँ वा के त कम्प्युटरको टाइप्स पढ्छौँ। त्यो के हो त हाम्रो कुनै पनि एउटा मेन क्याटेगोरीको वा प्यारेन्टको के हो त डिफ्रेन्ट चाइल्डहरू हो नि। सिमिलरली टाइप कास्टिङको नि के हेरौँ त अब हामी टाइप्सहरू हेरौँ है। एउटा के छ त हाम्रो इम्प्लिसिट टाइप कास्टिङ छ, अर्को हाम्रो के छ त एक्सप्लिसिट टाइप कास्टिङ छ। र म यहाँनिर थोरै कुराहरू चाहिँ रिभिजन गर्न चाहेँ। मेरो दुईवटा भिडियोमा चाहिँ मैले हल्का कन्ट्रोभर्सी टाइपको कुराहरू गरेको छु, किन भन्दाखेरि थ्योरीले एउटा कुरा भनिरहेको थियो र प्र्याक्टिकलले एउटा कुरा भनिरहेको थियो। र यो भिडियो चाहिँ कसको लागि हो भन्दाखेरि तपाईँहरू यो प्लस टू लेभलले नै हेर्न सक्नुहुन्छ, आइदर साइन्स ब्याकग्राउन्ड भएको कम्प्युटर साइन्स सब्जेक्ट चुज गरेको स्टुडेन्टले हेर्न नि पायो, म्यानेजमेन्टकोले नि हेर्न पायो, जति जुनसुकै लेभलको जसको सी प्रोग्रामिङ छ कोर्समा त्यो सबैले हेर्न पायो, चाहे ब्याचलर होस्, चाहे मास्टर्स होस्, चाहे प्लस टू होस्, सबैको लागि कभर हुने टाइपको मैले यहाँ भिडियो बनाइरहेको छु। किन भन्दाखेरि यो टपिक यस्तो हो, धेरैजनाले क्लियरली भनेको छैन, त्यस कारणले मैले तिनवटा भिडियो चाहिँ क्लियरली बनाइदिइरहेको छु। दुईवटा पहिले अपलोड भइसकेको छ, दुईवटा पहिलेदेखि छ, र यो भनेको चाहिँ हाम्रो फाइनली कन्क्लुजनको लागि भिडियो यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ है। टाइप्स अफ टाइप कास्टिङ, जस्तै हामीले के पढाएको थियौँ त टाइप कास्टिङ र हामीले के पढायौँ त दुईवटा पढाएको थियौँ है। योभन्दा अगाडि एउटा टाइप कास्टिङ थियो, अर्को हाम्रो के थियो त टाइप कन्भर्जन थियो। सरी, अलि ह्यान्डराइटिङ मैले बुझ्ने तरिका लेखेन जस्तो लाग्यो, म चाहिँ यहाँनिर अलि बुझ्ने तरिका लेखिदिन्छु। हामीले के के पढाएको थियौँ त टाइप कास्टिङ पढाएको थियौँ हो। यो चाहिँ म फाइनल कन्क्लुजन दिइरहेको छु है। यो एउटा भिडियोले नि त दुईवटा भिडियोमा भएको धेरै कुराहरू त नभनौँ त, एउटा जुन एउटा मोटिभ हुन्छ नि, जो एउटा फोकस हुन्छ भिडियो हेरेपछि के बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ म यहाँनिर चाहिँ भनिदिनेछु है। टाइप, अर्को हाम्रो के थियो त कन्भर्जन। र टाइप कास्टिङमा हामीले के गरेका थियौँ त फोर्सफुल्ली कन्भर्ट गर्थ्यौँ है। यसमा के थियो त अटोमेटिक थियो हो। मेनली यति कुराहरू मात्र हाम्रो के हुन्छ त थ्योरी र ल्याबमा मिल्न गइरहेछ है, टाइप कास्टिङ र डाटा टाइप कन्भर्जनको इन केसमा हेर्दाखेरि। तर हाम्रो के भनिन्थ्यो भन्दाखेरि अर्को हाम्रो टाइप कास्टिङमा के भनेको थियो भन्दाखेरि हामीले डाटा टाइप ठुलोबाट सानोमा मात्र कन्भर्ट गर्न मिल्छ, र टाइप कन्भर्जनमा के थियो भन्दाखेरि ठुलोबाट ए सरी सानोबाट ठुलोमा मात्र कन्भर्ट गर्न मिल्छ भनेर भनेको थियो। तर हामीले ल्याबमा हेर्दाखेरि के भइरहेको थियो त दुवैमा टाइप कास्टिङमा पनि सानोबाट ठुलो गर्न मिलिरहेको थियो, ठुलोबाट सानो पनि मिलिरहेको थियो। सिमिलरली टाइप कन्भर्जनमा के थियो त त्यसमा नि सानोबाट ठुलो नि भइरहेको थियो, ठुलोबाट सानो नि भइरहेको थियो। तर यसमा के थियो त हाम्रो कम्प्याटिबल हुनुपर्छ भनेर रिक्वायरमेन्ट थियो टाइप कन्भर्जनमा। तर टाइप कास्टिङमा के थियो भन्दाखेरि हाम्रो जुनसुकै टाइप भए पनि यसले के गरिदिन्छ त फोर्सफुल्ली कन्भर्ट गरिदिन्छ भन्ने कुरा थियो। यति कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, यति कुरा चाहिँ बुझिराख्नु होला अहिले है। मैले फाइनल कन्क्लुजन दिएको हो दुईवटा भिडियोको, र यसमा हामीले चाहिँ डिटेलमा बुझ्नेछौँ। हुन त यहाँनिर टाइप्स अफ टाइप कास्टिङ भनेर भनिरहेछ है, यसले के भनिरहेछ त टाइप कास्टिङको टाइपहरू। तर जेनरली इम्प्लिसिट टाइप कास्टिङलाई हामीले हेर्दाखेरि यो कस्तो हुन जान्छ त टाइप कन्भर्जन हो क्या यो। इन्डाइरेक्टली हामीले बुझ्दाखेरि यसलाई टाइप कन्भर्जन नै भन्छौँ है। ल, यो भनेको के हो त इम्प्लिसिट भनेको टाइप कन्भर्जन हो। र यो हाम्रो जुन एक्सप्लिसिट छ नि यो भनेको के हो त टाइप कास्टिङ हो। यस्तो चाहिँ छ है रियलमा है। रियलमा मैले बुझेअनुसार थ्योरी आफ्नो ठाउँमा छ, तर रियल प्र्याक्टिकल र थ्योरीलाई कम्बाइन गर्दाखेरि चाहिँ यस्तो मिनिङ वा यस्तो कन्क्लुजन चाहिँ मैले पाएँ। इम्प्लिसिट टाइप कास्टिङ भनेको के रहेछ त हाम्रो टाइप कन्भर्जन रहेछ। यो भनेको कस्तो भयो त टाइप कन्भर्जन भनेपछि अटोमेटिक हुन्छ, यसमा के हुन्छ त कुनै पनि अपरेटर चाहिँदैन र कम्प्याटिबल हुनुपर्छ भन्ने चाहिँ हुन्छ। अर्को हाम्रो एक्सप्लिसिटमा के गर्छ त यसमा टाइप कम्प्याटिबल होस् नहोस् मतलब छैन, यसले के गरिदिन्छ त बाई डिफल्ट एउटालाई एउटा डाटा टाइपलाई अर्कोमा कन्भर्ट गर्छ युजिङ टाइपकास्ट कन्भर्टर, जसलाई हामीले यो अपरेटरलाई के भन्छौँ त? यस्तो ओपन प्यारेन्थेसिस र क्लोजिङ प्यारेन्थेसिसलाई चाहिँ युज गरिरहेको हुन्छौँ है। यति भन्दै अब हामी के गर्छौँ त? इम्प्लिसिट र एक्सप्लिसिट दुवै थ्योरी प्लस ल्याब गर्नेछौँ है। यो 5 मिनटमा चाहिँ मैले रिभिजन गरेँ, होप तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भनेदेखि यो 5 मिनट दोहोऱ्याएर सुन्नु होला र त्यतिले नै भएन भनेदेखि पुरानो भिडियो चाहिँ हेरेर आउँदा त्यसपछि फेरि यो भिडियो हेर्नुहोस्, तपाईँको धेरै कुरा क्लियर हुनेछ। सायद तपाईँले त्यति धेरै ल्याब गरेर वा धेरै भिडियो हेरेर नि त्यति कुराहरू सायद बुझ्नु भएको थिएन होला। ल, अब हामी के गरौँ त? आफ्नो टपिकतिर छिरौँ है। मैले यसलाई के गरेँ त? यसलाई चाहिँ इरेज नगरौँ है, किनभनेदेखि तपाईँले चाहिन सक्छ। ल हेरौँ त, इम्प्लिसिट टाइप कास्टिङमा के भनिरहेको छ त? Implicit type casting means conversion of data types. Simply type casting र कन्भर्जनमा हामीले के गरिरहेको छौँ त? डाटा टाइपलाई नै कन्भर्जन गरिरहेको थियौँ है। तर यसमा के भइरहेको छ त? कस्तो टाइपको कन्भर्जन हो त? Without losing its original meaning भन्न खोजेको, यसले चाहिँ यसको जुन एउटा मिनिङ हो नि, कोर यसको एउटा जुन आफ्नो नेचर हो नि, त्यो नेचर चाहिँ चेन्ज नभइकन जुन हामीले कन्भर्जन गर्छौँ नि, त्यसलाई के भन्छौँ त हामीले? इम्प्लिसिट टाइप कास्टिङ भन्छौँ है। हो, यसले के गर्छ त? This type of type casting is essential when you want to change data types without changing the significance of the values stored inside the variable. भन्न खोजेको हामीले के गर्छौँ त? टाइप त चेन्ज त गर्छौँ, तर कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ जो एउटा भेरिएबलको भ्यालु छ नि, त्यो चाहिँ चेन्ज भइरहेको हुँदैन है। बुझ्नुभयो कि भएन? जस्तै मैले यहाँनिर हुन त यहाँ इक्जाम्पलबाट नि बुझाउँछु है। जस्तै यहाँनिर यति त तपाईँहरूलाई थाहा छँदैछ, यो हाम्रो लाइब्रेरी हो, यहाँबाट चाहिँ मेन फङ्सन हाम्रो स्टार्ट भएको हो। सरी, म निलोले लेख्न खोजेँ, किन भन्दाखेरि यति त बुझ्नुभयो होला। इन्ट मेनभन्दा माथिको हाम्रो मेन भनेको के हो त? यति छ है। हाम्रो कोर पार्ट भनेको हाम्रो के कति हो त? यो 3 लाइन हो है। यति बुझ्नु होला। हामीले के गरिरहेको छौँ त? सर्ट ए इक्वल्स टु 10। यसले के गरिरहेको छ त? हाम्रो सर्टको भ्यालु, सर्ट इन्टिजरको भ्यालु कति राखिरहेको छ त? 10 राखिरहेको छ। भन्नु खोजेको यहाँनिर हाम्रो के छ त? एउटा भेरिएबल बनायो। भेरिएबल कस्तो, यो भेरिएबलको टाइप कुन टाइपको डाटा टाइप हो त? यो सर्ट भन्ने डाटा टाइपको हो। यसले के गरिरहेको छ त? 10 भ्यालु स्टोर गरिरहेको छ। तर यहाँनिर अर्को के हामीले भेरिएबल बनाएको छौँ त? इन्टिजर टाइपको बी बनाएको छौँ। बीको हाम्रो टाइप के हो त? इन्टिजर हो। हाम्रो बीको टाइप इन्टिजर हो। तर यहाँनिर हेर्नु त, इम्प्लिसिट टाइप कास्टिङ भइरहेछ। हेर्नु, यहाँनिर टाइप कास्टिङ नै भइरहेछ, अब फोर्सफुली नै चेन्ज भइरहेको। यहाँनिर के भइरहेछ त? डाटा टाइप नै चेन्ज भइरहेछ त, तर कस्तो त? अटोमेटिक। जस्तै यहाँनिर हेर्नु न, बी इक्वल्स टु ए राखेँ हो। मैले के बी इक्वल्स टु यहाँनिर यसरी इन्टिजर ए भनेर भनेको छु? छैन नि। यो के भइरहेछ त? ए भन्ने कस्तो डाटा टाइप हो, बीलाई मतलब छैन। बी चाहिँ ममा आएपछि मेरो टाइप हुनुपर्छ। मैले भन्न खोजेको जस्तै बी भनेको एउटा नेपाल हो, ए भनेको एउटा अमेरिका हो है। बुझ्नुभयो नि? हो, अमेरिका ए भन्ने अब कस्तो थियो बाहिर थाहा छैन है। मैले भन्न खोजेको ए अमेरिकामा कस्तो थियो के थियो भन्ने थाहा छैन, तर ए जब बीमा आउँछ नि, उसले के गर्नुपर्छ त? जब कोही नेपालमा आउँछ उसले नेपालको नियम मान्नुपर्छ भन्न खोजेको। जस्तै माने कुनै एउटा ड्राइभर नै छ है, युएसएतिर के हुन्छ, प्राय राइट साइडतिरबाट गाडी चलाइन्छ नि, तर हाम्रो नेपालमा के छ त? लेफ्ट साइडबाट चलाउँछौँ। भनेपछि ऊ के हुनुपर्छ त? नेपालमा छिरेपछि उसले नेपालको नियम मान्नुपर्छ। सिमिलरली यो ए आफ्नो ठाउँमा ठिक छ, तर ऊ जब उसले बीको भ्यालु यहाँ यसको भ्यालु बीमा आउँछ नि, अब के गर्छ त? त्यो भ्यालुले बीको जस्तो नेचर छ नि त्यस्तै यसले बिहेभ गर्न थाल्छ। भन्न खोजेको अब यो जुन ए को भ्यालु 10 छ नि, अब 10 बीमा आइसकेपछि त्यसले के गर्छ त? अब एज अ इन्टिजर बिहेभ गर्छ, एज अ सर्ट भनेर बिहेभ गर्दैन। भन्न खोजेको डाटा टाइप नै चेन्ज भएर जान्छ, तर कसरी त? अटोमेटिक। अटोमेटिक नै हुने कारणले हामीले के भनेको छौँ त? यो एउटा इम्प्लिसिट टाइप कास्टिङ हो। ल, यति हो है हाम्रो। इम्प्लिसिटलाई सिम्पली हामीले किन टाइप कन्भर्जन भन्यौँ भन्दाखेरि यसले अटोमेटिक गर्छ, त्यही रिजन हो है, त्यो बाहेक केही पनि छैन। ल, हुन त्यहाँनिर टाइप कास्टिङ त टाइप कास्टिङ नै हो, फोर्सफुली गरिन्छ भन्ने त छ टाइप कास्टिङको मिनिङ, तर यसले के गर्यो त? अटोमेटिक गरिदियो क्या, त्यस कारणले भन्ने है। र यहाँनिर हेर्नु त हाम्रो कन्भर्जन हायरार्की छ, किन क्यारेक्टर र सर्टको के हुन्छ त? सबभन्दा कम भ्यालु हुन्छ, त्योभन्दा बढी कसको हुन्छ? Integer, unsigned integer, long integer. तर अहिले कस्तो पाइएको छ भनेदेखि इन्टिजर, लङ इन्टिजर र फ्लोटको भ्यालु नयाँ कम्पाइलरमा सेम नै छ। भन्न खोजेको 32 बिट नै लिन्छ है। पुरानो पुरानो कम्पाइलरले वा 80386 कम्पाइलरले के अरे आर्किटेक्चर भएको कम्प्युटरमा चाहिँ के थियो भन्दाखेरि हाम्रो 16 बिट र 8 बिट भनेर थियो, के अरे 16 बिट र 32 थियो। तर नयाँमा के भयो भन्दाखेरि यो 32 बिट हाम्रो कम्प्युटर र 64 बिट कम्प्युटर आएपछि कम्पाइलर पनि के भयो त नयाँ डिजाइन भयो, नयाँ डेभलपमेन्ट भयो र उसले के गर्न थाल्यो त फ्लोटको पनि 32 बिट राख्न थाल्यो र इन्टिजर र लङ इन्टिजरको पनि 32 बिट राख्न थाल्यो है। In case of new comparison के अरे सरी न्यू कम्पाइलर। तर पुरानो पुरानो बुकमा नि अहिले के छ त त्यही भ्यालु नै राखिएको छ है। यो चाहिँ मैले टेस्ट गरेर बुझाएँ है। ल बुकहरूमा नि अपडेट गर्नुपर्ने त हो, तर के छ त अपडेट गरिएको छैन। र एक्जाममा के गर्नु होला त इन्टिजरले 16 बिट नै स्टोर गर्छ भनेर भन्नु होला, 32 बिट नलेख्नु होला, किन भनेदेखि तपाईँको मार्क्स काटिन सक्छ। किन भन्दाखेरि हरेक ठाउँमा त्यो कुराहरू अपडेट गरिएको छैन। तर हामीले नयाँ कम्पाइलर युज गर्दाखेरि चाहिँ 32 बिट भएको पाइन्छ, तर थ्योरीमै लेख्नु होला, प्र्याक्टिकल कुराहरू चाहिँ नलेख्नु होला है। किनभनेदेखि कपी चेक गर्ने मान्छे त पुरानै पालोको पढायो नि त, उसले त धेरै ल्याबहरू त हरेकचोटि अपडेट त गरिरहेको हुँदैन। त्यस कारण चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा सानो एडभाइस दिएँ है। अब के गर्छौँ त्यसको एउटा सानो ल्याब गर्छौँ है। सानो भनेको एक लाइनको होइन नि फेरि। ल म के गर्छु त एउटा डेभ C++ open गर्छु है। ल मैले एउटा नयाँ प्रोजेक्ट ओपन गरेँ, हेरौँ त। ह्याज इन्क्लुड stdio.h मैले सेभ गरेँ है। सेभ गर्ने बेला हरेकचोटि यहाँनिर .cpp नभएर सी गर्नुपर्छ भनेर मैले भनिराख्नु त पर्ने होइन, त्यही पनि भनिदिन्छु। धेरैजना झुक्क्या झुक्के हुन्छन् क्या, के भन्नु मैले होइन। इम्प्लिसिट हामीले के पढेर आऊँ त अहिले टाइप कन्भर्जन। ल मैले खोलेँ होइन, प्रोग्राम त याद भइसक्यो होला नि तपाईँहरूलाई। अब प्रोग्राम त खासै ठुलो त छैन, त्यही पनि हामीले कन्सेप्ट हेर्नुपर्छ है। ल हामीले के गरिरहेको थियौँ त एउटा डाटा टाइपलाई अर्को टाइपमा कन्भर्ट गरिरहेको थियौँ, तर कसरी त अटोमेटिक, जसलाई के भन्छौँ त implicit type casting, simply type conversion है। ल सेभ गरेँ मैले। अब के गर्छु त म यहाँनिर इन्टिजर ABCD राखेँ होइन। अब हुन त दुईवटा भयो नि इनफ नै हुन्छ है। इन्टिजर ए गरेँ, के गरेँ त फ्लोट बी गरेँ। यसमा के हुन्छ भन्दाखेरि जस्तो मैले एक बीको भ्यालु कति राखेँ त जस्तै 34.67 राखेँ है। अब यसलाई के गर्छौँ त हामी अटोमेटिक कन्भर्ट गर्छौँ। भन्न खोजेको 34 राखेँ है मैले, 34 मात्र राखौँ, पोइन्टको भ्यालु पछि राखौँला, दुवै तरिकाबाट कन्भर्ट गरौँला। मैले भन्न खोजेको इन्टिजरलाई फ्लोटमा नि कन्भर्ट गरौँला र फ्लोटलाई इन्टिजरमा पनि कन्भर्ट गरेर हामी चेक चाहिँ गर्नेछौँ है। तर सुरुमा के गर्छौँ त हामी डिस्प्ले गर्छौँ है, चेक गर्नको लागि हाम्रो भ्यालु राइट छ कि छैन। भ्यालु अफ ए is, यहाँ के राख्ने पर्सेन्टेज डी के भन्नु त पर्सेन्टेज डी हाल्छु है, किन मैले यहाँनिर ए को भ्यालु डिस्प्ले गरिरहेको छु। ल गरेँ प्रिन्ट एफ भ्यालु अफ कसको बाँकी छ त अब हाम्रो बी को। यहाँ फेरि बी लेख्ने होइन नि, फेरि यो आउटपुटमा नि बी नै देखिन्छ, बुझ्नुभयो। बी को भ्यालु डिस्प्ले हुँदैन, किन भन्दाखेरि हामीले बी को भ्यालु के छ भन्ने कुरा कहाँबाट थाहा पाउँछौँ त ऱ्यामबाट। र ऱ्यामबाट कसरी थाहा पाउँछ त हामीले त्यसलाई रिजर्भ गर्नुपर्छ। रिजर्भ गर्नलाई के गर्छौँ त पर्सेन्टेज एफ हाल्छौँ, कसको लागि फ्लोटको लागि। ल फ्लोट भन्ने हाम्रो के छ त यहाँनिर बी छ है, यहाँनिर ए हाल्ने होइन नि, फेरि लास्टमा त ए को भ्यालु डिस्प्ले भएर फेरि कहाँ गल्ती भयो भनेर फेरि खोज्ने होइन नि दिनरात। ल अब हामी के गर्छौँ त अब यहाँनिर हुन त बीको भ्यालु त छैन, ए सरी है, ए इक्वल्स टु चाहिँ 34 राखौँ। अहिले बीको भ्यालु चाहिँ गार्बेज हुनसक्छ है। अहिले यहाँनिर ए भनेको चाहिँ कन्सट्यान्ट भइरहेछ। मैले भन्न खोजेको यहाँनिर मैले डिक्लेयर गरेँ नि इन्टिजर ए, अहिले यहाँसम्म चाहिँ भेरिएबल थियो। जब मैले ए को भ्यालु 34 राखेँ नि, यो के भयो त कन्सट्यान्ट भयो। यति कुरा चाहिँ याद राख्ने होला। अहिले बी के छ त भेरिएबल छ, यसको एउटा फिक्स मिनिङ छैन, फिक्स भ्यालु छैन, यसको भ्यालु जति नै आउन सक्छ, त्यस कारणले नआत्तिनु होला। ल मैले के त कम्पाइल गरेर हेरेँ कति आउँछ भनेर, 10 10 नै आइदियो त, के भएको यो 34 आउनु पर्ने हो, के मेरो कम्पाइलरमा के इरर आयो? कम्पाइल गरेँ मैले, आउटपुट हेरौँ त। ल 10 10 पो आउँछ त। एकछिन है, ए को भ्यालु म कति गर्छु त? 35 युज गरेँ मैले। कम्पाइल गर्छु, एक्जिक्युट गर्छु, 10 10 आयो। पख्नु त यो सायद नाम दुइटाको सेम हुन गए जस्तो छ। मैले नयाँ फाइल बनाएँ, कन्ट्रोल भी गरेँ है, सेभ गर्छु अर्को नामबाट। दुइटाको नाम सेम आए जस्तो छ क्या। मैले के गरेँ त यहाँनिर सिपिपी होइन सीमा सिलेक्ट गरेँ है। कहिलेकाहीँ यसरी फस्नु हो भनेदेखि के गर्नु होला त? कोड कपी पेस्ट गर्नु र फरक नामले सेभ गर्नु है। मैले इम्प्लिसिट मात्र राख्छु है, IMPLI। ल अब हेरौँ के आउने रहेछ। कम्पाइल गरेँ, एक्जिक्युट गरौँ। ओहो, अब चाहिँ आयो 35 एन्ड 00। अघि हाम्रो के भइरहेको थियो त? इरर आइरहेको थियो है। मैले यसलाई के गरेँ त? कन्ट्रोल डब्लु यो ट्याब क्लोज गरेँ। ल हेरौँ, अब हेरौँ त हाम्रो के आउँछ त भ्यालु। हेर्नु, यहाँनिर चाहिँ यो why extra थिचियो है, हामी यसलाई चाहिँ हटाउनेछौँ। ए को भ्यालु कति आयो त? 35। यो त राइट छ, तर बीको भ्यालु अहिले कति देखायो त? 0 0। किनकि अहिले बीको हामीले डिफाइन नै गरेको छैनौँ कि कति छ भनेर हो, त्यस कारण यसले के देखायो त? 0 0 देखायो क्या। ल अब हामी के गर्छौँ त? बीको भ्यालु कन्भर्ट गर्छौँ। मैले बीको भ्यालु कति राखेँ त? एमा खन्ने आयो है। ल अब भन्नु त बीको भ्यालु कति आउनु पर्ने हो? बीको भ्यालु नै 35 नै आउँछ। मैले भन्न खोजेको 35 त आउँछ, तर के हुन्छ त? डेसिमलमा 0 0 थपिन्छ है। हेर्नु होला हो, यसमा के भयो त? अटोमेटिक डाटा कन्भर्जन भयो हो। कन्भर्जन त भयो, तर कस्तो कन्भर्जन त? कस्तो कन्भर्जन? इम्प्लिसिट। इम्प्लिसिट भनेर के हो त? हाम्रो अटोमेटिक हो। जस्तै मैले यहाँनिर के राख्छु त? 35 पोइन्ट हेर्नु होला है। जस्तै मैले यति राखेँ नि, तपाईँहरूले सोचिराख्नु भयो होला यति राख्दाखेरि जस्तै अहिले पो ए त इन्टिजर छ, तर यहाँनिर अब मैले यसलाई के गरिरहेको छु त? यहाँनिर कन्भर्ट गरेर फ्लोटमा लगिरहेको छु। किनभनेदेखि बी त फ्लोट हो, डेसिनेसन के हो त? हाम्रो फ्लोट हो। अब सोच्नु त डिस्प्लेमा कति आउनु पर्ने, आउटपुट कति देख्नु पर्ने हो? 30.8699 कतिले मनमा यति सोचिराख्नु भयो होला है, तर गरेर 35.00 मात्र आउनेछ है। हेर्नु होला, ए 35.00 किन आयो? किन भन्दाखेरि यसले जति हामीले 35 पोइन्ट जति पनि यो पोइन्ट पछि जति भ्यालु राखेका छौँ नि, हो यो एमा स्टोर हुने बेला के गर्छ त? यसले पोइन्ट पछिको जति पनि भ्यालु छ नि सबै कुरा यसले डिस्कार्ड गरिदिन्छ वा इग्नोर पहिले गरिदिन्छ। स्टोर गर्ने बेलै हो क्या। जस्तो हामीले रोटी पकाउने बेला छान्छौँ नि पिठो, त्यो नथाहा भयो भने गिट्टी बालुवा छान्छौँ नि हामीले, हो। सिमिलरली यो एमा भ्यालु स्टोर हुने बेला के हुन्छ त? यसले छान्छ क्या नम्बरमा, यसले फ्र्याक्सन पार्टलाई इग्नोर गरेर जुन हाम्रो अगाडिको नेचुरल पार्ट छ नि त्यो मात्र यसले के गर्छ त? स्टोर गरेर राख्छ। तर यहाँनिर हाम्रो बी भनेको के हो त? इन्टिजर, ए सरी फ्लोट हो। फ्लोटले के गर्छ त? डेसिमल पछि पनि सर्टेन भ्यालुहरूले डिस्प्ले गर्छ। अब उसले कुनै पनि भ्यालु भेटेन भने के हाल्छ त? जिरो हाल्छ। किन भन्दाखेरि डेसिमल पछि जतिवटा नि जिरो थप्न पाइयो। ल अब यसलाई के गरेँ त मैले? जस्तै मैले के गरेँ, इन्टिजर ए को ए नै छैन, अब म के गर्छु त यसको ठाउँमा एलाई हटाएर बी हालिदिन्छु है। हो, मैले के गरेँ त यहाँनिर अब हेर्नु होला, अघि हामीले के गरिरहेको थियौँ त? इन्टिजरलाई फ्लोटमा कन्भर्ट गरिरहेको थियौँ, जसमा के भइरहेको थियो त? डेसिमल पछि जतिसुकै भ्यालु भए पनि यसले के गरिरहेको थियो त? इग्नोर गरिरहेको थियो। हो, अहिले मैले के गरिरहेको छु त? B equals to 35.8699 भनेर एउटा फ्लोटलाई कन्सट्यान्ट बनाइरहेको छु है, एउटा कन्सट्यान्ट फ्लोट डिफाइन गरिरहेको छु। मैले चाहिँ तल के गरिरहेको छु त्यहाँनिर अटोमेटिक कन्भर्ट होस् भन्न खोजेको, यहाँ कम्पेटेबल छ है। हामीले फ्लोटलाई इन्टिजरमा कन्भर्ट गरिरहेको छौँ वा ठुलो डाटा टाइपलाई सानोमा कन्भर्ट गरिरहेको छौँ अटोमेटिक। भनेको यहाँनिर के भइरहेछ त? बिगबाट स्मलमा भइरहेछ। तर हाम्रो थ्योरिटिकली के छ त? यस्तो हुँदैन भनेर थियो, तर प्र्याक्टिकली के हुन्छ, यो राइट हुन जान्छ है। धेरै ठाउँमा थ्योरी मिस्टेक हुन जान्छ है, त्यस कारणले हामी धेरैचोटि कन्फ्युज हुन्छौँ। तर मैले सबै कुराहरू चाहिँ भनिदिएको छु है, पुरानो भिडियोमा पनि र यो भिडियोमा पनि। पुरानो भिडियोमा पनि अझै धेरै केसेसहरू भनेको छु मैले है, त्यस कारणले चाहिँ धेरै इन्फर्मेटिभ छ भिडियोहरू, हेर्न चाहिँ नबिर्सिनु होला। बिग टु स्मल भइरहेछ है। अब हेर्नु त, मैले कम्पाइल र एक्जिक्युट गरेँ, हेर्नु न, भ्यालु अफ ए is कति आयो त? 35 आयो। तर भ्यालु अफ ए सरी यहाँनिर बी लेख्नुपर्ने हो, is, यहाँ माथिको वाइ पनि हटाइदिउँ न, ल अब कम्पाइलर एक्जिक्युट गरौँ त। भ्यालु अफ ए कति आयो त? 35 नै आयो। हेर्नु त, तर भ्यालु अफ बी कति आयो त? हो, यसमा के भइरहेछ भन्दाखेरि अब फेरि बीको ओरिजिनल भ्यालु चाहिँ यति हो, डेसिमल पछि पनि छ, तर एमा स्टोर गर्ने बेला त्यहाँ के हुन्छ त? फिल्टर हुन्छ क्या हाम्रो, बुझ्नु हो? फिल्टर गर्ने बेला यसले के गर्छ त? यो डेसिमल पछिको यो लेफ्ट साइडकोतिरको मात्र डाटा राख्छ, योभन्दा राइट साइडतिरको डाटा यसले के गर्छ त? पुरै रिमुभ गर्छ वा यसले डिस्कार्ड गर्छ वा इग्नोर गरेर राख्छ, आफ्नोमा स्टोर गर्दैन। यति कुरा हामीले बुझ्यौँ। यो कस्तो टाइपको कन्भर्जन थियो त हाम्रो? यो हाम्रो सरी है, हाम्रो इम्प्लिसिट, जसलाई के भन्छौँ त हामी? टाइप कन्भर्जन भन्छौँ है। इम्प्लिसिट टाइप कास्टिङलाई टाइप कन्भर्जन भन्नुको कारण के हो त? सिधा कुरो यसले अटोमेटिक कन्भर्जन गर्छन् त्यस कारणले। र यसले के गरिरहेछ त? सानोबाट ठुलो मात्र नगरेर ठुलोबाट सानो पनि गरिरहेछ। भन्न खोजेको इन्टिजरबाट फ्लोट मात्र नगरेर फ्लोटबाट इन्टिजर नै गरेर है। यहाँनिर तपाईँले सोचिराख्नु भयो होला नयाँ कम्पाइलरमा त के छ त? इन्टिजरले नि 32 बिट गर्छ, फ्लोटले पनि 32 बिट। म यहाँ के गर्छु त? डबल हालिदिउँ न, डबलको त लामो हो नि त। ल मैले डबल हालिदिएँ। अब हेर्नु होला त, अब पनि के भइरहेछ त? अहिले पनि कम्प्याटिबल नै छ क्या, ठुलोबाट नि के भइरहेछ त? सानोमा आइरहेछ। लङ, ल लङ पनि हालिदिएँ है मैले, भयो। अब हेर्दै जाऊँ, अब पनि यसले के गर्छ त? स्टोर गर्छ। सरी है, यहाँनिर लङ डबलको लागि फरक किवर्ड हामीले हाल्नुपर्छ। किन कम्पाइलरले आज मसँग न्यु खोजिरहेछ? अघि पनि इरर, अहिले पनि इरर। पखमै फेरि म खै गर्छु त? कपी गर्छु, पेस्ट गर्छु है नयाँमा। किन यसले मलाई आज यति दशा दिइरह? हेरौँ, दशा दिएकै राम्रो, नयाँ कुरा सिक्दै जाइन्छ, सिक्दै गइन्छ नि त। ल मैले के गरेँ त? कन्भर्जन नै राख्दैन हामी यसको। यस्तो दशा दिइरहेछ आज यसले कम्पाइलरले, दुईचोटि दिइसक्यो यार। ल हेरौँ त, ल लङ डबलको लागि यही भयो। ल एकचोटि, ल एलएफले नै काम गर्छ कि गर्दैन यसले? ल 0 0 पो देखाउन थाल्यो त। पखौँ, अर्को उपाय छ, हामीले अर्को तरिकाले के लेख्न सक्छौँ यसलाई? पर्सेन्टेज एल र एफ पनि लेख्न सक्छौँ है। लङ डबललाई 0 0 देखाउँछ त बा, के भएको यसलाई? ल जा, ल अब हेरौँ त, हेर्नु न फेरि ए को भ्यालु चाहिँ सही देखाइरहेको छ। हेर्नु त, एमा के देखाइरहेको छ त्यसले? 358699 नै देखाइरहेको छ क्या। हेर्नु न, यी एमा चाहिँ फेरि ठिक भ्यालु देखाइरहेको छ। हेर्नु त, बीकै भ्यालु कहाँ गइरहेछ त? एमा गइरहेछ। तर हेर्नु त यहाँनिर, यहाँ हेर्नु न, तर यहाँनिर हेर्नु न बीको भ्यालु किन यसले मिस्टेक देखाइरहेछ? कम्पाइलरले न्यु खोज्या खोजेछ त मसँग आज। ए हेर्नु त, ए को भ्यालु ठिक छ, हामीले के गरिरहेछौँ त? बीको भ्यालु चाहिँ एमै राख भनेर भनिरहेछौँ। यता हेर्नु त यो स्क्रिनतिर, तर बीमा चाहिँ किन मिस्टेक देखाइरहेछ यसले? किन यसले दशा दियो आज यति? ए सरी, डबल मात्र है। ल आयो होइन, डबलको लागि एफ है। लङ डबल अहिले लिइराखेन मेरो कम्पाइलरले, खोइ किन प्रब्लम आएको छ। नेक्स्ट टाइम ट्रबल सुटिङकै भिडियो हालिदिउँला है। अहिले मेन फोकस भनेको हाम्रो के हो त? हामीले के के बुझ्नु छ त? टाइप कास्टिङ र टाइप कन्भर्जन बुझ्नु पर्ने छ है। हेरौँ त, यी डेसिमल पछि थोरै भ्यालु राखिदिएँ मैले, कति हालिदिउँ त? जति राखिदिउँ न। यसले के गर्छ त्यो सबै पार्टलाई इग्नोर गर्छ। कसले त? इन्टिजरले। यो सबै पछाडिको पार्टलाई यसले के गर्छ त? इग्नोर गर्छ। हामीले अहिले के हेरिरहेको छौँ त? ठुलो साइजबाट नि के भइरहेको त? सानोमा गइरहेछ। तर थ्योरिटिकली के थियो त? सानोबाट ठुलोमा मात्र जान्छ भन्ने कुरा थियो है। यहाँ हाम्रो थ्योरी के भइरहेछ त? रङ भइरहेछ है। हो, त्यस कारणले थ्योरी र प्र्याक्टिकलमा धेरै कुराहरू फरक हुन जान्छ है। ल मैले के गरेँ त यसलाई अहिले काटेँ है।
काटेँ भन्दा नि मिनिमाइज गरेँ। हामी के पढ्छौँ त? अब एक्सप्लिसिट पढ्छौँ। थोरै देर बाँकी छ, नआत्तिनु होला, पढेपछि पुरै क्लियर हुने तरिकाले नै पढ्नुपर्छ। यता हेर्नु है, हामीले एक्सप्लिसिटमा एउटा अपरेटर चाहिँ एक्स्ट्रा युज गर्छौँ है, त्यो भनेको हाम्रो के हो त? Cast operator. हेर्नु है, कास्ट अपरेटर हाम्रो के छ त? एक्स्ट्रा छ है, जसले हामीले केले डिनोट गर्छौँ त? यसरी यो ब्राकेटले हो, ब्राकेटले हामीले के गर्छौँ त? डिनोट गर्छौँ। यो हेर्नु त के हो त? Cast operator is an unary operator हो। यो कस्तो हो त? Unary operator. Unary operator भन्नाले हाम्रो दिमागमा के आउँछ त? यस्तो अपरेटर जसले कुनै पनि टास्क अपरेसन पर्फर्म गर्नको लागि एउटा अपरेन्ड भएर पुग्छ। यति भन्दा क्लियर भएन भनेदेखि अब क्लियर हुन्छ। प्लस प्लस ए लेखेँ नि, यो के भयो त? इन्क्रिमेन्ट र डिक्रिमेन्ट थियो नि, पोस्टफिक्स प्रिफिक्स हो। पुरानो भिडियो त अब याद आयो होला। यसमा के छ त? एउटा अपरेन्ड भएपछि मात्र पनि यसले अपरेसन गरिरहेको छ। यस्तोलाई हामीले के भन्छौँ? युनेरी। यस्तोलाई हामीले बाइनेरी भन्छौँ है। भनेपछि यहाँनिर दुईवटा के चाहिएको थियो त हामीलाई? अपरेन्ड। अब हेर्दै जाऊँ है, के छ त यसले? Use to temporary convert constant. यसले के गर्छ त? टेम्पोररी कन्सट्यान्टलाई कन्भर्ट गर्छ, पर्मानेन्ट चाहिँ गर्दैन क्या। जस्तै हाम्रो ऱ्याममा के हुन्छ त? डाटा टेम्पोररी बस्छ भन्न खोजेको। जब हाम्रो ल्यापटप अफ हुन्छ नि, ऱ्याममा के हुन्छ त? केही पनि बस्दैन। कहाँ पर्मानेन्ट बस्छ हुन्छ त? हार्ड डिस्कमा। सिमिलरली सी प्रोग्रामिङमा यो युनेरी अपरेटरले के गर्छ त? टेम्पोररी मात्र कन्भर्ट गर्छ, पर्मानेन्ट वा हाम्रो जुन भ्यालु हो नि भेरिएबल, त्यहाँ चाहिँ यसले कन्भर्ट गर्दैन, यसले टेम्पोररी मात्र कन्भर्ट गर्छ है। यति कुरा बुझ्नुपर्ने है। अब कन्भर्ट त कहाँ गर्छ त? भेरिएबल अर एक्सप्रेसन, यो त थाहा छ तपाईँहरूलाई। कुनै पनि भेरिएबलकै नि कन्भर्ट गर्ने हो एक्सप्रेसनको। ल अब सिन्ट्याक्स के रहेछ त? यो ब्राकेटभित्र, यो ब्राकेट भनेको के हो त? अपरेटर हो। र यो भित्र हामीले के हाल्छौँ? डाटा टाइप। कस्तो डाटा टाइप त? जुनमा चाहिँ कन्भर्ट गर्नुपर्ने हो। हामीले इन्टिजरमा कन्भर्ट गर्न इन्टिजर राख्छौँ, क्यारेक्टरमा कन्भर्ट गर्न क्यारेक्टरै राख्छौँ है। ल यति कुरा चाहिँ नबिर्सिनु होला। हामी के गर्छौँ त? एउटा एक्जाम्पल गर्छौँ। हुन त मैले यही एक्जाम्पल दिउँ ल, जुन गर्दा नि हुन्छ, खासै गाह्रो त छैन। यहाँ अलिक कलरिङ बिग्रेर तपाईँहरूलाई गाह्रो भयो। र यहाँ हेर्नु होला है, यो पनि थ्योरिटिकल्ली हो है। यो हायर डाटा टाइप चाहिँ लोवर डाटा टाइपमा ट्रान्समिट हुनुपर्छ, के अरे कन्भर्ट गर्नुपर्छ भन्ने के छ त हाम्रो थ्योरिटिकल्ली छ। तर यसमा के भइरहेको हुन्छ त? लोवर हायरमा नि गइरहेको हुन्छ, हायर लोवरमा पनि आइरहेको हुन्छ है। त्यति कुरा चाहिँ नबिर्सिनु होला। ल अब हामी ल्याबमा आऊँ है, यसमै गरिदिउँ त। ल एहे पुरै लाइनका लाइन आयो त। ओहो यसरी पो आयो त, भएन त यसरी त। हे त्योभन्दा चाँडो त टाइप गरेर सकिन्थ्यो यार होला यार। ल एकछिन है, थोरै बेर टाइम बचाउनलाई गरेको झन् पो टाइम वेस्ट भयो त। हेत्ते हुन्छ, धेरै क्लेभर भएपछि के के हुन्छ भन्ने पढ्नु भएको थियो होइन, त्यस्तै भएछ होइन हामीलाई आज। ल हेरौँ अब मैले भोइड मेनलाई के गरेँ त एक लाइन तल हाने है, नआत्तिनु होला, गाह्रो केही पनि छैन है, पुरै इजी छ। म चाहिँ सबै बुझाइदिन्छु, त्यस्तो डराउनु पर्दैन केही पनि। ल म आफ्नै तरिकाले भनिदिन्छु है। ल कन्सेप्ट एउटै हो, तरिका फरक हो, नडराउनु होला। ल यसो गरौँ न त, मैले सबै हटाइदिएँ है, के गरेँ त सबै हटाइदिएँ। ल जा तेरिका, ल भयो। अब यति भएपछि त भयो नि क्लियर, सुरुदेखि गरिदिउँ। ल्याङठ्याङ ल्याङठ्याङ होइन। जस्तो मैले के गरेँ त इन्टिजर ए बी दुईवटा बनाएँ है। एउटा के बनाएँ त फ्लोट बनाएँ। किन भन्दाखेरि टाइप कन्भर्जन गरिरहेको थियौँ। टाइप कन्भर्जन गर्दाखेरि हामीले के गर्छौँ, एउटा डाटा टाइपलाई अर्को डाटा टाइपमा कन्भर्ट गर्छौँ। त्यसको लागि हामीलाई के चाहिन्छ त दुईवटा डाटा टाइप चाहिन्छ क्या। भन्न खोजेको एउटा देशबाट अर्को देशमा जानको लागि के हुनुपर्छ, दुईवटा देश मिनिमम चाहिन्छ क्या। त्यस्तै हो, यहाँनिर मैले दुईवटा डाटा टाइप राखेँ है। एउटा मात्र राखेँ भने के फाइदा, एउटालाई एउटामा कन्भर्ट गरेर केही फाइदा छ? छैन नि। ल मैले के गरेँ यहाँनिर जस्तै सी नै हानिदिएँ है। ल, अब यहाँ के गर्छु त? ए को भ्यालु म 6 राखिदिन्छु, बीको भ्यालु कति राखिदिन्छु? 5 राखिदिन्छु है। ल, अब म के गर्छु, यहाँनिर डिस्प्ले गर्छु है। डिस्प्ले भनेको डिस्प्ले आउटपुट। ल, के गर्छु त? ए र बीको भ्यालु डिस्प्ले गर्छु है। हेर्नु होला, printf value of a equals to percentage d slash tab नहानिदिउँ न, दुईवटा ट्याब हानिदिउँ, राम्रो देखियोस् होइन। B equals to percentage d, ल कमा ए कमा बी। अब त थाहा भइसक्यो होला यो कमा ए कमा बी किन राखेँ। ल, किनभनेदेखि धेरै प्रोग्राम गरिसक्नु भएको छ। ल, अब के, ए सरी, अब हामी डिस्प्ले हेरौँ है। ए को भ्यालु 6 र बीको भ्यालु 5 हामीलाई देख्नुपर्ने हो है। ल हेरौँ, यी देखियो हाम्रो भ्यालुको स्पेलिङ मिस्टेक छ, म सुधारेर गर्छु है। ल भयो। अब हामी के गर्छौँ त? डाटा टाइप कन्भर्ट गर्छौँ। अब हेरौँ, दुई तरिकाले गर्छौँ है। यहाँनिर के त? विदाउट अपरेटर, कुन त? कास्ट, विदाउट कास्ट अपरेटर गर्छु है म। हेर्नु होला, विदाउट कास्ट अपरेटर गर्दाखेरि के हुन्छ? जस्तो मैले यहाँनिर के गरेँ त? सी हाम्रो के हो त? फ्लोट हो। अब यहाँ हेर्नु है चमत्कार, मैले के गरेँ त? ए डिभाइड बाई बी। अब क्यालकुलेटर लिएर गर्नु त, अब मोबाइल त होला, क्यालकुलेटर नभए पनि ए बाई बी कति आउँछ हाम्रो? भन्नु खोजेको 6 डिभाइड बाई 5 कति आउँछ त? 1.2 आउनु पर्ने हो कि होइन? यो कति आउनु पर्ने हो त? पाउनु म कमेन्ट दिएर लेखिदिन्छु है। कमेन्ट दिएँ मैले होइन। कति हो त? 6 डिभाइड बाई 5 भनेको हाम्रो कति हो? 1। तर हेर है, तर हेरौँ त भ्यालु अब कति आउँछ त? प्रिन्ट एफ। अब हेरौँ त यहाँनिर के हुन्छ जादु, हेरौँ है। यहाँ छ क्या मेन जादु। प्रिन्ट एफ नयाँ लाइन, ए सरी, पहिला नयाँ लाइनमा गर्नु पऱ्यो, एउटै लाइनमा आयो भनेदेखि झुकिन्छौ तिमीहरू, मलाई थाहा छ। 3-4 लाइनै टाढा गरिदिउँ है। मैले के गरेँ त? Value of C after division हो, कति छ त? Is percentage D. यहाँ स्पेस दिने होइन नि फेरि। ल कमा के हाले त? सी हाले। अब हेरौँ त यहाँनिर के हुन्छ, गेस गर्नु त यहाँ कति आउँछ त? खास एन्सर 1.2 आउनु पर्ने हो, र सी के हो त? फ्लोट हो। भनेपछि 1.2 फ्लोटले स्टोर गर्न त सक्छ, तर के भइरहेछ यहाँनिर? अब आउटपुट देखेपछि मात्र सबको दिमाग खुल्छ है। हेरौँ न, ए सरी एकछिन है। C equals to A by B के देखायो यसले? सरी, यहाँ डी होइन फ्लोट हो है, पर्सेन्टेज एफ। ल अब हेरौँ त कति आयो देखायो, 1.0 देखायो। यहाँनिर हेर्नु त value of C after division कति? 1.00। हेर्नु त यो के भइरहेछ त? फ्लोटमा त रिप्रेजेन्ट भइरहेछ, तर एकुरेसी हाम्रो आएको छैन। किन भन्दाखेरि यहाँ के भइरहेछ? ए र बी इन्टिजर छ, यहाँनिर जति पनि अपरेसन हुन्छ नि यसको आउटपुट के आउँछ त? इन्टिजर नै आउँछ हो। यस्तो बेला हामीले के गर्छौँ त्यसलाई कन्भर्ट गर्छौँ। कसरी त? टेम्पोररी मात्र कन्भर्ट गर्छौँ है। भन्न खोजेको तपाईँले देखाउँछु पाउनु। यहाँनिर हाम्रो सिन्ट्याक्स थाहा छ कि छैन तपाईँहरूलाई? यहाँनिर हामीले के गर्छौँ त? यो अपरेटर, कुन अपरेटर हो त? Casting operator. यहाँ हामीले के गर्छौँ त्यसलाई फ्लोटमा कन्भर्ट गर्छौँ। हेर्नु है, मैले यतातिर देखाइदिन्छु। यहाँनिर हाम्रो के छ त? के ठुलै गोलो लगाइदिनु पर्ने हो त? ल यहाँ हेर्नु त के छ त हाम्रो माउसले नदेखिया हो। ल सिन्ट्याक्स के छ त? डाटा टाइप, कुन डाटा टाइपमा कन्भर्ट गर्नुपर्ने हो र एक्सप्रेसन फर अपरेटर के सरी अपरेन्ड। ल अब म कहाँ आउँछु त? आफ्नो प्रोग्रामिङमा आउँछु है। अब हेरौँ यहाँनिर अब चाहिँ कति आउँछ त? 1.2 एक्ज्याक्ट आउँछ है। कति आयो त? 1.2। यो पछि धेरै भ्यालुहरू डिस्प्ले हुनु भयो। अब तिमीलाई के चाहियो त? एउटा मात्र डिस्प्ले होस्, डेसिमल पछि एउटा डिजिट मात्र डिस्प्ले होस्। त्यसको लागि हामी के गर्छौँ यहाँ? पर्सेन्ट ए डट 1। ल अब हेरौँ, पख यहाँनिर अझ केही लाइनहरू तल राखिदिउँ है। प्रिन्टर 3-4 लाइनै ग्याप राखिदिउँ न। यहाँनिर एउटा स्ल्यास यसरी छुट्यो नि, इरर आउँछ है। यो चाहिँ चेक गर्ने है, चेक गर्न बिर्सिने होइन नि, फेरि गल्ती गर्दै सिक्ने हो सिक्न त। ल अब हेरौँ, एहे, गेसकै स्पेलिङ बिगार्छु त के भएको मलाई। ल हेरौँ त, यी कति आयो त? Value of A equals to 6 आयो, बी इक्वल्स टु 5 आयो। तर यहाँ हेर्नु त आफ्टर डिभिजन कति आइरहेको छ? 1.2 आइरहेको होइन। त तिमीहरूको दिमागमा के भइरह होला भन्दाखेरि यो जुन ए छ नि कन्भर्ट भएर कति भयो भनेर तिमीहरूको दिमागमा चलिरह होला त। यहाँनिर चाहिँ पर्मानेन्ट नै ए फ्लोटमा कन्भर्ट भयो भनेर तिमीहरूले सोचिरह होला, तर त्यस्तो छैन है। म के गर्छु त यहाँनिर यसलाई कपी गरेर यहाँनिर डिस्प्ले गर्नु आउँछ है। पख हेर है, अब यहाँनिर के राखेँ त मैले एउटा लाइन प्रिन्टएफ आफ्टर के त कन्भर्जन, आफ्टर कन्भर्जन है। ल अब ए यहाँनिर के छुटेछ त हाम्रो सेमिकलन है। ल गरेँ, हेर त यतेरिका स्ल्यास एन हानेन भने सबै एउटै लाइनमा आउँछ है। स्ल्यास एन स्ल्यास एन। म यहाँनिर चाहिँ के गरिदिन्छु त एउटा सानो ग्यापिङ राखिदिन्छु क्या। गेसले चाहिँ ठ्याक्क सानो एउटा ग्यापिङ राखिदिन्छ क्या। सर्टेन की प्रेस गर्छौ नि अनि मात्र अगाडिको आउटपुट देखिन्छ है। ल मैले यहाँनिर गेस राखिदिएँ है, केही गराएन, ठ्याक्कै होल्ड गर्नको लागि हो क्या। यसले के गर्यो त सुरुको भ्यालु देखायो क्या, ए को भ्यालु 6 र बीको भ्यालु हाम्रो कति छ त 5 भनेर देखायो। मैले इन्टर हानेँ नि, यसले के गर्छ त अब कन्भर्जन पछिको भ्यालु देखाउँछ क्या। हेर त आफ्टर कन्भर्जन के भइरहेछ, ए को भ्यालु 6 नै छ, बीको भ्यालु 5 नै छ। भन्न खोजेको यो के भइरहेछ त कन्भर्ट त भइरहेछ, तर कस्तो त टेम्पोररी हो, पर्मानेन्ट कन्भर्ट भएको छैन। यति कुरा मात्र बुझ्यौँ है हामीले। यसपछि हाम्रो के भयो त सक्यो। भनेपछि एक्सप्लिसिटली के गरिरहेछ त टाइप कास्टिङ। टाइप कास्टिङ भनेको यसले फोर्सफुल्ली के गरिरहेछ त इन्टिजरलाई, ए भन्ने इन्टिजरलाई फ्लोटमा कन्भर्ट गरिरहेछ। तिमीले के गर्न सक्छौ, एलाई नगरेर बीलाई नै गर्न सक्छौ है। यहाँनिर फ्लोट FLOAT मैले हाने होइन। अब हेरौँ है, यी 1.2 नै आउँछ, हेर न यी हो। यो किन आयो भन्दाखेरि तिमीलाई सानो कुरा चाहिँ थाहा हुनुपर्छ है। त्यो भने के हो, टाइप कास्टिङको सानो रुलहरू छ है हाम्रो यहाँनिर। जस्तै इन्टिजर इन्टु इन्टिजर के हुन्छ हाम्रो, इन्टिजर नै आउँछ है। ठ्याक्कै हाम्रो यहाँनिर उल्टो हुन्छ क्या, यतापट्टि अपरेसन गरेर यतापट्टि चाहिँ असाइन हुन्छ है। अर्को हाम्रो के छ त, सानो पारिदिन्छु थोरै है। जस्तै मैले के गर्छु त इन्टिजर इन्टु फ्लोट गऱ्यो भने के हुन्छ, यो यसको आउटपुट फ्लोट आउँछ हो। अघि हाम्रो के भइरहेको थियो, इन्टिजर यहाँ इन्टु होस् डिभाइड होस्, यसले के गर्छ त इन्टिजर नै प्रोड्युस गर्छ वा एडिसन होस्। तर यहाँनिर हाम्रो फ्लोट र इन्टिजरको कम्बिनेसन आयो, चाहे यहाँ मल्टिप्लिकेसन होस्, चाहे पोजिटिभ होस्, चाहे नेगेटिभ होस्, भन्न खोजेको यहाँनिर चाहे मल्टिप्लिकेसन होस् चाहे डिभिजन होस्, यसको आउटपुट के आउँछ त हाम्रो फ्लोट आउँछ। अर्को हाम्रो के हुन्छ, फ्लोट इन्टु फ्लोट होस्, फ्लोट बाई फ्लोट होस्, यसको आउटपुट के आउँछ, अलवेज फ्लोट आउँछ हो। यस्तो भइरहेको थियो क्या। अनि हामीले यहाँ के गर्यौँ त, इन्टिजर छ नि, यसलाई हामीले टेम्पोररी के गर्यौँ त एउटा फ्लोटमा कन्भर्ट गऱ्यौँ। त्यो भएपछि के आयो त यस्तो टाइपको फर्मेट आयो। अनि मात्र यहाँनिर 1.2 बस्न सक्यो, नत्र के भइरहेको थियो त इन्टिजर डिभाइड बाई इन्टिजर र 1.0 मात्र हाम्रो सेभ भइरहेको थियो क्या। ल यति कुरो हो। अब के गर्ने त भिडियो एकचोटि दोहोऱ्याएर हेर्ने र सबै डिटेलमा बुझ्ने अनि मात्र अगाडि बढ्ने है। ल आजको लागि यति नै।